सो आज चाहिँ हामी गर्नेछौँ इङ्ग्लिसको एमसिक्यूहरू गर्नेछौँ। Okay, so without delaying let's start. Okay, so हाम्रो फर्स्टमा रहेको छ आर्टिकल्सको एमसिक्यू। ओके, आर्टिकल्स रिलेटेड हाम्रो के भनेछ, she adopted dash dash orphan from the local shelter. She adopted the orphan from the local shelter हुन्छ। सो अप्सन सी हाम्रो करेक्ट हुन्छ। यो यहाँ छ ओके, एक्सप्लेनेसन किन हो यो यहाँ मैले लेखिदिएछु, तिमीहरू पढ्ने हो के, because अहिले धेरै लामो हुन्छ एमसिक्यूहरू, तिमीहरूसँग टाइम कम छ र एक्सप्लेन गर्न बस्यो भने भिडियो लामो बन्छ। सो तिमीहरू हेर, यो बुझेनौ भने मलाई कमेन्टमा सोध, म त्यो भनिदिन्छु। ओके, एक्सप्लेन गरिदिन्छु। नेक्स्ट रहेको छ हाम्रो question tag. They have completed their homework. They have completed their homework. अब यहाँ के हुन्छ त, हामीसँग के छ, हाम्रो चाहिँ एक्जिलरी हेल्पिङ भर्ब भनेको ह्याभ हो। सो हाम्रो क्वेसन ट्याग पनि ह्याभबाट नै भन्नुपर्छ। सेन्टेन्स चाहिँ यो हाम्रो पोजिटिभ छ भनेपछि हामीले नेगेटिभ बनाउनुपर्छ। सो हाम्रो एन्सर चाहिँ ह्याभन्ट they हुन्छ। एन्ड थर्ड एमसिक्यू हाम्रो कनेक्टिभबाट छ। So he is poor dash dash honest. He is poor but honest हुन्छ। He is poor and honest हुँदैन, या he is poor because honest नि मिल्दैन, but he is honest. So answer A is correct. Okay, question number 4 singular and प्लुरलबाट। Okay, one of the boys dash dash missing is हुन्छ, किनकि यहाँ के भनेछ वान अफ the boys, पछाडि यो बोइज प्लुरल छ भनेर नसोच्ने, तर हामीलाई अगाडि के भनेछ यहाँ वान भनेछ, वान भनेपछि एउटा। सो धेरै बोइजहरूमा एउटा बोइज भनेको, सो एउटा भनेपछि के हुन्छ हाम्रो is, one of the boys is missing. So option C is correct. And question 5 from subjective verb agreement. Okay, neither of the students dash dash present today. Neither of the student is present. Neither भनेको एउटा पनि छैन भनेको, फेरि यहाँ तिमीहरू झुक्क्यौला है, सब यो स्टुडेन्ट्स भन्दा चाहिँ धेरै छ, बट नाइदर भनेको एउटा पनि प्रेजेन्ट छैन भन्न खोजेको। सो एउटा पनि छैन भने is is right answer. अनि 6 नम्बरमा रहेको छ हाम्रो टेन्स। क्वेसन नम्बर 6मा के भनेछ, by next year she dash dash her degree. By next year she will have completed, किनकि यसको के भयो होइन, नेक्स्ट इयर भनेपछि आउँदो इयर अर्को इयरमा चाहिँ के गर्छ उसले कम्प्लिट गर्छ भनेछ। सो कम्प्लिट्स भनेको गरिसकेको, हेज कम्प्लिटेड भनेको पनि गरिसकेको नै भनौँ। सो कम्प्लिटेड पनि मिल्दैन, will have भनेको ऊ गर्नेछ भन्न खोजेको। So she will have completed भनेछ। So option B is correct. And question number 7, I had my car dash dash yesterday. अब I had my car dash dash yesterday भनेपछि के गरेको हाम्रो कार एस्टरडे रिपेयर हुँदैन, टु रिपेयर हुँदैन, रिपेयरिङ पनि हुँदैन, एस्टरडे भनेको हिजो। सो पास्टमा गइसक्यो भने चाहिँ हाम्रो चाहिँ V3 या V2 लाग्छ। So repair is correct answer. Okay, conditional, if she had study harder she dash dash the exam. If she had study, उसले के गरेको भए भने चाहिँ यहाँ उसले धेरै मेहनत गरेर पढेको भए के हुन्थ्यो, सी ड्यास ड्यास इक्जाम के हुन्थ्यो, पास्ट इक्जाम मिलेन होइन, will pass exam हुँदैन, एन्ड वुड पास हुँदैन। सो वुड have passed हुन्छ। हाम्रो V3 चाहिँ लाग्नै पर्छ होइन, किनकि पास्टको भनेछ होइन, पास्टमा चाहिँ स्टडी राम्रो गरेको भए अनि पास हुन्थ्यो भनेर भनेको थियो। सो पास भएको छैन नि त। सो यो चाहिँ पास्ट टेन्स पास्ट सेन्टेन्स भएकोले गर्दा चाहिँ हाम्रो V3 PASSED V3 चाहिँ लाग्नु पर्थ्यो र हाम्रो चाहिँ वुड have, किनकि ऊ पास हुन सक्थे, नहुन पनि सक्थे धेरै मेहनत गरेर पनि होइन, बट हुन सक्थे भनेर वुड लागेको हो के। So option C is correct हाम्रो। Question number 9, choose the correct sentence. He quickly runs to home. He runs quickly to home. He runs to home quickly. He quickly runs home. So यसमा चाहिँ अब तिमीहरूले चाहिँ स्ट्रक्चर बुझ्नुपर्छ, कुन हेर्दाखेरि तिमीहरूलाई राम्रो लाग्छ या सुइटेबल छ जस्तो लाग्छ त्यो नै टिक लगाउने हो कि। यसमा चाहिँ अब यसमा कुनै स्ट्रक्चर चाहिँ हुँदैन यस्तो यस्तो भनेर। सो यसमा चाहिँ यिनीहरू अरू तिन एबिसी भन्दा चाहिँ हाम्रो अप्सन डी चाहिँ बढी मिले जस्तो छ। सो त्यसैले option D is right. He quickly runs home. So question number 10 voice related छ। So the car dash dash by my sister yesterday. A sorry, the cake dash dash by my sister yesterday. Made, the cake made by हुँदैन, किनकि एस्टरडे भनेछ भने पास्ट हुन्छ र पास्टमा is made पनि लाग्दैन, इज भनेको प्रेजेन्ट हो र हेज मेड पनि त्यस्तो राम्रो सुहाएन। सो वाज या वेयर चाहिँ पर्फेक्ट मिल्छ। सो हाम्रो चाहिँ option C is correct. The cake was made by sister. Question 11 reported speech छ। सो यसमा के भनेछ? He said I am watching a movie. So अब यसमा चाहिँ के हुन्छ? He said that चाहिँ भयो होइन, एन्ड then I एमको के हुन्छ? He was watching a movie. He के हुन्छ? रिपोर्टेड स्पिच भनेको हामीले चाहिँ पास्टमा बदल्नुपर्छ, यो चाहिँ भनेको हो नि त। सो वाज चाहिँ आउनुपर्छ। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ तिमीहरूलाई, रिपोर्टेडमा बदल्दाखेरि चाहिँ पास्टमा बदल्ने हो। सो वाचिङ छ भने अगाडि वाज चाहिँ आउनै पर्छ, किनकि यो भी फोर छ भने भी फोरको अगाडि वाज लाग्नुपर्छ, नभए यहाँ वाच्ड भनेको भए he watched मात्र हुन्थ्यो, वाज हुन्थेन। बट यहाँ भी फोर छ, त्यसैले वाज आएको हो कि was watching a movie. So option A is हाम्रो करेक्ट। यो चाहिँ हुँदैन है, he said that he had watched a movie, because क्वेसनमा हाम्रो भी फोर छ भनेपछि हामीले भी फोरमा अगाडि नै पास्ट लाउनुपर्छ। सो यो option D is correct, incorrect. Okay, so let's go 12 होइन। She is too tired of walk. She is too tired of walk भन्ने छ। सो यसलाई रिराइट गर्न भनेको छैन। Option A, she is so tired that she can't walk, she is very tired, she is tired but she walked, she is tired therefore she walk, मिलेन। सो अप्सन सी चाहिँ मिल्छ, because यहाँ she is too tired भन्ने छ र योसँग मिल्दो सेन्टेन्स कुन छ? She is so tired. So option A is correct. Okay, transform गरेको हो है त्यसलाई। एन्ड एग्रिमेन्ट एन्ड डिसएग्रिमेन्ट भनेछ होइन। The movie was interesting, what is the correct agreement response? The movie was interesting भनेको छ होइन। अब तिमीहरूले चाहिँ एन्सर दिनु पऱ्यो होइन, कसैले सोध्दैछ होइन। So yes I don't think so, यो मिलेन होइन। नो it was boring, यो पनि एग्रिमेन्ट रेस्पोन्स। एग्रिमेन्ट भनेको चाहिँ तिमी एग्री छौ भनेर रेस्पोन्स गर्नु पऱ्यो। ओके, सो नो चाहिँ हाम्रो मिल्दैन, किनकि नो भन्यो भने त्यो एग्रिमेन्ट हुँदैन, डिसएग्रिमेन्ट हुन्छ। सो I agree not नि भएन होइन, डिसएग्रिमेन्ट नै भयो। सो बी र डी अप्सन चाहिँ रङ छ र ए र सीमा चाहिँ ट्रु हुनुपर्छ। Yes I don't think so, but यो पनि मिलेन होइन। सो हाम्रो चाहिँ के छ? Yes I agree with you, option C चाहिँ करेक्ट छ, किनकि अप्सन एमा पनि के छ? डन्ट छ र सो यो चाहिँ डिसएग्रिमेन्ट हुन्छ, त्यसैले option C is correct. Question number 14, inversion. Dash dash had he entered the room then the lights went off भनेछ होइन। सो इन्भर्जन भनेछ होइन, had he enter, hardly had हुँदैन होइन, रेयरली ह्याड हुँदैन, सेल्डम ह्याड हुँदैन, नो सुनर ह्याड। इन्भर्जन खै यार यो त मलाई नि थाहा भएन होइन, बट यो तिमीहरूकोमा छैन होला होइन, मैले बाहिरको क्वेसन हाले जस्तो छ। इन्भर्सन चाहिँ अब यसमा चाहिँ बी भनेछ, सो यो चाहिँ तिमीहरूकोमा आउँदैन है यस्तो टाइपको, सो यो चाहिँ नगर होइन। Then question number 15 रहेको छ हाम्रो एडजेक्टिभ्स होइन। This is dash dash movie I have ever seen. अब एडजेक्टिभ भनेको यसमा चाहिँ तिमीहरूले कम्प्लिमेन्ट गर्नु पऱ्यो टाइप हुन्छ होइन। This is the most thrilling movie I ever seen, because यहाँ के भनेछ? I ever scene भनेछ होइन। पछाडिको सेन्टेन्समा के भनेछ? मैले आजसम्म हेरेको थिएन भनेपछि सो यो चाहिँ के भयो? सबैभन्दा बढी थ्रिलिङ मुभी भयो। सो मोर थ्रिलिङ भन्दाखेरि चाहिँ हुँदैन, मोर भन्दाखेरि अरू नै हुन सक्ने भयो, थ्रिलिङ गेस्ट मिल्दैन, भेरी थ्रिलिङ भन्दाखेरि चाहिँ अरू पनि हुन सक्यो, बट यसले के भनेछ सेन्टेन्समा? I ever scene भनेको अझसम्म देखेको थिएन भनेपछि most is correct answer. Okay, so आजलाई चाहिँ एउटा 14को क्लास थियो, सो 16सम्म गरौँ ओके आज। सो प्रिपोजिसनबाट सोधेछ, he was born dash dash 1999। He was born on मिल्दैन, ओके, अन मिल्दैन, एट पनि मिल्दैन, अफ पनि मिल्दैन। सो यसमा चाहिँ के मिल्छ? इन मिल्छ। इन चाहिँ के को लागि? सो याद गर्ने हो कि इन चाहिँ इयरको लागि या मन्थको लागि या सेन्चुरिजहरूको लागि के हुन्छ हाम्रो युज हुन्छ। He was born in 1999, यो त तिमीहरूलाई भन्नु पर्दैन होला, यो चाहिँ भन्दाखेरि नै थाहा हुन्छ होइन, इन हुन्छ कि अन हुन्छ भनेर। सो ए र सी र डी चाहिँ होइन भनेर अलग्गै थाहा हुन्छ। सो ए र बीमा कन्फ्युज नहुने हो कि, प्रायः हेर्दैखेरि थाहा हुन्छ। He was born in भन्दाखेरि आउँछ नि त, अन भन्दाखेरि सो आउँदैन। So in is correct answer. Okay, so आजलाई यति नै, thank you.